नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, फेरि पनि बोल्न पाइयो तपाईको चल्तीको कोचे मिडियामा।
मुकुन्दजी, तपाईले सामाजिक सञ्जाल फेसबुकमा सबै पिना नेताहरू बाई बाई, बरु तोरी नै मुकुन्द भए पनि हाई हाई भनेर स्ट्याटस लेख्नु भएको छ। यसको विषयमा के भन्न चाहनुहुन्छ?
यो त अब मेरो कुनै सङ्गठन छैन, कुनै प्रवक्ता छैनन् आफ्नो नेतृत्वको प्रचार प्रसार गर्ने। त्यसैले मैले आफैले यो देशमा गतिलो कोही छैन, भएमध्येको मै हुँ भनेर भाव दिने गरी स्ट्याटस लेखेको हुँ। खास गरी नेताहरू हामीले देख्दा जन्मिँदादेखि टेलिभिजन खुलेदेखि यिनै अनुहार देखिरहेका छौँ, अहिले पनि तिनै नेता छन्। विभिन्न हिसाबले अब यो भूमिगत केही सर्पहरू आएर क्रान्तिकारी भए, परिवर्तनको गफ गर्ने केही छेपाराहरू रातारात परिवर्तनकारी भए, के अरे नयाँ नेताको विकास भएन यहाँनिर। एउटा 62-63को आन्दोलनमा जनतालाई भर्याङ चढेर माथि चढेका नेताहरू, जनतालाई भर्याङ लगाएर माथि चढेका नेताहरू माथि गएपछि अर्को नेता नहोस् भनेर त्यो भर्याङ उल्टो फर्काइदिए। मान्छेहरू अब आन्दोलन, त्यो रगत, त्यो वीरता बिर्सेर अहिले आफ्नो आफ्नो गरी खानेमा लागेका छन्। भर्याङ उल्टो फर्काइदिए, तलको नयाँ मान्छे माथि जान सकिएन। मेरो विचारमा चाहिँ अहिलेका नेताहरू चाहिँ अब यी पिना भइसके, पहिलेका तोरी नै हुन्, पिना भइसके। कुनै बेला औचित्य थियो उनीहरूको, अब औचित्य सिद्धियो। अब तोरीका खोस्टा पेलेर कुनै तेल झर्दैन, ती चाहिँ अब हामी जस्ता बिरुवालाई मलजल हुन्। बरु नयाँ तोरी चाहिँ हामी हौँ। भुटेर भए पनि जसरी भए पनि अब पेचामा कोलमा चेप्ट्याएर यसै गरी चाहिँ नि के के तेल आउँछ यसै गरी मिडियाबाट अथवा विभिन्न प्रोसेसबाट छानबिन गरेर हामी जस्ताबाट तेल आउनुपर्छ, नयाँलाई चान्स दिनुपर्छ भनेर प्रवक्ता नहुँदा मैले आफैले आफूलाई स्थापित गर्न आफ्नो अस्तित्वको लागि।
तपाईको अमूल्य समय यस कोचे नेपाल युट्युब च्यानललाई दिनुभएकोमा धन्यवाद।
धन्यवाद छ। हरेक सेकेन्ड मूल्य अमूल्य नै हुन्छ। म फेरि यही काममा मात्रै लागेको छु, साह्रै म व्यस्त पनि छैन। अरू मान्छेले सर्वस्वै हो भनेर लागेको कामहरू मेरो लागि केही पनि होइन। म तपाईँलाई समय दिन पाउँदा म पनि खुसी छु।